त्यति हेपेर नभन भरी, माइतीको अन्नले घरमा काम दिँदैन। लासामा सुन्छ कान मेरो बुच्चे भने चाहिँ मात्र हो।
नगर त पनि अहिलेसम्म एक घरको त खाइरहेछस्, तेरो माइतीको भर चाहिँ के लछारेकी छस्? बढी ढाक्नु होला।
खै आफूलाई त पढ्दा पढ्दै बिहे गरेर पठाइबक्सियो, पढ्ने रहर हुँदा हुँदै पढ्न पाइएन। मलाई त कालो अक्षर भैँसी बराबर छ। बहिनी, त चाहिँ पढ्न पाउँदा पाउँदै पनि भैँसीको चित्र बनाएर बस्छेस्।
नेपालबाट आएपछि काजीको दर्शन गर्नुपर्छ भन्ने संस्कार पनि भुलिस् पाजी।
हिजै आउने विचार गरेको थिएँ, गाउँमा अरू पनि काम थियो, त्यसैले ढिला भयो काजी साहब। बाँकी रह्यो संस्कारको कुरा, यो भक्त ध्वजलाई कसलाई कस्तो व्यवहार गर्नुपर्छ त्यो राम्रोसँग थाहा छ। अहिलेलाई म लागे काजी साहब।
लालगढी, तेरो बुढो नि नेपालबाट आएछ नि होइन? तेरो बुढो पनि कति दिन बस्छ पनि, केही अप्ठ्यारो पऱ्यो भने मलाई भन्न।
काजी साहब, तपाईँ काजी जस्तो मान्छे भएर एउटा नारीलाई एक्लै देख्दा यस्तो व्यवहार गर्न मिल्छ?
चुप लाग, के कुरा गरेकी? माया गरेको नि बुझ्दिनँ।
खुरुक्क जानुहुन्छ कि म गाउँलाई बोलाइदिउँ?
काइली, यति भाँडा माझिसकेपछि गाईको गोबर पनि सोर्नु, घाँस पराल पनि गरेछ है त।
हवस् कजिनी साहेब, हजुरले केही चिन्ता नलिबक्सोस्, म सबै काम गरिहाल्छु नि।
हे भाउजू पनि सबै काम काइलीले गरी भने बुहारीले चाहिँ के गर्ले नि?
दिदी हजुर, मैले गर्ने घरमा काम कति छन् कति छन्, हजुर मेरो कामको लागि चिन्ता नलिबक्स्योस् न।
दिदी हजुर, आफू पनि काम गरिसिन्न अनि भाउजूलाई कसैले सघाएको पनि देखिसहनुहुन्न। घरको काम त जसले देख्यो त्यसले गर्नु भइहाल्छ नि।
काजी साहब, उहाँहरू घरको बारेमा छलफल गर्दै हुनुहुन्छ, हजुरसँग एउटा सानो काम छ, यता आइबस्नुहोस् न।
होइन, के पर्यो त्यस्तो जरुरी? त्यतै आएर कुरा गर्नुपर्ने। ल हिँड्न त हिँड।
काजी साहब, हिजो तपाईँले त्यो बाटोमा बाटो छेकेको छ नि लालगेडीले, त्यसको पहिला भनिदिनु अघि मलाई पनि डर पो लाग्यो त, बर्बाद पार्छ होला मैले भन्दा।
त्यो जाबीले त्यत्रो आँट नगर्ने। पहिला पहिला त्यसको बुढो नहुँदा जिस्क्याउँदा चलाउँदा केही गर्दैन थिए, अहिले त उग्र चण्डी महाकाली भई त।
खोइ काजी साहब, अलि होसियार हुनु पर्, गाउँलेको के भर।
तँ चिन्ता नगर केटा, त्यसलाई कसरी फकाउनु पर्छ मलाई थाहा छ, तर त्यसको बुढोको सेखी नजारी भएको छैन, बुझिस् नि?
किन बुवा हजुर, के कुरा हो त्यस्तो? हामीले सुन्नै नहुने।
होला नि केही कुरा, तँलाई के को चासो, आफ्नो काम खुरुखुरु गर्न।
मलाई पनि बुवा हजुरको सबै कुराको जानकारी पाए राम्रो नि।
तँ अहिले बच्चै छस्, सबै कुरा तैँले बुझ्ने भएपछि भनौँला।
छोराको कुरा पनि ठिकै हो है काजी साहब, हजुरले गरेको व्यवहारको जानकारी छोराले पायो भने उसले पनि सिक्ने मौका पाउँछ नि।
भाउजूको कुरा पनि ठिकै हो नि दाइ हजुर, हजुरको व्यवहार लेनदेन कहाँ कसो सबै थाहा पाउनु त परिहाल्यो नि।
हाम्रो दाइ कुन चाहिँ काजी हुन लायकको मान्छे हो र सबै कुरा थाहा पाउनलाई? के कसो बुवा हजुर?
के नचाहिँदो कुरा गर्छ यो? लायक नहुनलाई ममा के कमी देखिस् र त्यस्तो?
बहिनीको कुरा पनि ठिकै त हो नि, दिनभरि गाउँका आसामीहरूसँग सङ्गत गर्दै हिँड्छस्, काजी हुनलाई त सङ्गत पनि सुधार्नु पर्यो नि।
यो कुरा चाहिँ म हजुरले सोह्रै आना सही गरिबक्स्यो। दिनभरि गाउँमा डुलेर बस्नुको साटो बुवा हजुरलाई सहयोग गरे त आफैलाई राम्रो हुन्थ्यो नि।
बुहारी, भाइलाई जे पाए त्यही नभन, पहिला आफूतिर हेर। यत्रो वर्ष भयो बिहा गरेको, काजी खानदानको वंश अगाडि बढाउनु पर्छ भन्ने कुरा थाहा छैन?
नानी, हजुरले मेरो मनकै कुरा गरिदिनु भयो। यो मरण चासी फुकी ढलले मेरो एउटा नाति हेर्ने धोको पनि पुरा नगरिदिनु भयो।
सन्तान जति भए पनि आफ्नो दुःख आफैसँग हुँदो रहेछ। मलाई नै हेर्नुहोस् न, छोराले के चाहिँ गर्दो रहेछ र।
काइली दिदीको कुरा पनि ठिकै हो, तर पनि आफ्नो सन्तानको नाति नातिना खेलाउने इच्छा हरेक आमा बुबालाई हुन्छ।
मान्छेले चाहेको जस्तो सबै कुरा कहाँ पुरा हुन्छ र नानी? आफ्नो भाग्यमा जस्तो लेखा छ त्यस्तै भोग्नुपर्छ। आमाको सपना पनि एक दिन अवश्य पुरा हुनेछ।
ल ल, समय आएपछि सबै कुरा ठिक हुन्छ। ए सुन बिरे, त्यो सोमेका आजको भाका थियो के रहेछ, हिँड बुझेर आउँ।
ए फुलमती, किन रोइरहेको छेस्? आजै काजीले घरबाट ननिकालिहाल्ला नि, किन चिन्ता गर्छेस्? म मरेको छैन नि।
भनेर के गर्नु जेठाको बा, कत्रो दुःख गरेर जोडेको यो घर र त्यो पाखो मेरै कारणले सबै श्री सम्पत्ति काजीले खाँदैछ। मेरै उपचारमा सबै सम्पत्ति सकियो, अहिले त टाउकोमा ऋणको भारी मात्रै छ।
ठिक्क पर तिमीहरूलाई, तिमीहरूकै कारणले मैले पनि यो घरमा बाँच्न पाउने भएँ। यस्तो माग्नेको जस्तो घर त कसैलाई नपरोस्।
कुन दिनमा भित्रिएछु यो घरमा?
होइन, कस्तो कुरा गरे कि हामीले फुर्मास गरेर सकेका त होइनौ नि। होइन, तँ त हामीले सिधै ऋण खान ल्याएको जस्तो पो गर्छस् त। तैँले यस्तो कुरा नगर्दा पनि हुन्छ। तँ पनि यो घरको सदस्य भइसकेपछि के गर्ने कसो गर्ने भने तैँले सोच्नु पर्दैन। मेरो टाउको नदुखा।
यस्तो कुरा त ऋण लिने बेलामा सोच्नु पर्थ्यो नि। ऋण लिने बेलामा मलाई सोधेको थियो र अहिले आएर मैले सोच्नु पर्ने? हग्नु अगाडि नै दैलो देख्नु पर्थ्यो, हगिसकेपछि होइन।
बुहारी, कस्तो कुरा गरेकी तिमीले? यस्तो हुन्छ भन्ने हामीले सोचेको पनि थिएनौँ। मलाई पनि यो घर काजीले दिन कहाँ रहर हुनु होला र? कत्रो दुःख परे बेला जोडेको।
हो आमा, हजुरले यस्तो गाली कसैलाई पनि नगर्नु। जे हुनु भइसक्यो त। घरमा सधैँ झगडा गरेर पनि त समस्याको समाधान हुँदैन नि आमा। अब बुवा पनि बिस्तारै विकास खुलेको ठाउँमा पैसा कमाउन जानुहुन्छ। अब हामीले पनि खेतीपाती गरेर अन्न उब्जाउनु पर्छ अनि बिस्तारै काजीको ऋण तिरिहालिन्छ नि।
हो बुहारी, नातिनीले ठिक भनिन्, हामीले पिर चिन्ता लिएर केही हुँदैन। कसरी काजीको ऋण तिर्ने त्यतापट्टि सोच्नुपर्छ। काजीको पनि आजकै भाका छ। बरु कसले के के भनेर हुन्छ, काजीलाई फकाउनुपर्छ। काजीलाई आज फिर्ता गर्ने वातावरण बनाउनुपर्छ। काजी आएको बेला हामीले एक आपसमा झगडा गऱ्यौँ भने काजीले सुइको पाउँछ।
ठिक भनिस् सोमे तैँले, मैले सुइको पाइसकेँ। तिमीहरूले मेरो पैसा पचाउने विचार गरिराखेको होला। यो योजना सफल हुन दिन्न म।
होइन काजी साहेब, म विकास खुलेको ठाउँमा गएर आजैदेखि काम गर्छु। अर्को महिनादेखि त हजुरको ऋण बिस्तारै चुक्ता गरिहाल्छु नि।
काजी साहब, यसले अस्ति नै यस्तै भनेको थियो, यसलाई छोड्नु हुँदैन।
नरिसाइबक्सोस् न काजी साहब, म हजुरको ऋण जसरी पनि चुक्ता गर्छु।
अझै नरिसारे तेरो छोरो यो तिग्रे घरमा बसी बसी मसँग लगेको ऋण खाने, अझै नरिसारे तेरिमा डाका।
काजी साहब, मेरो छोरालाई छोडिदिई बक्स्योस्। काजी साहब, मेरो छोरालाई छोडिदिई बक्स्योस्। हजुरसँग लिएको ऋण मेरै उपचारमा सकिएको हो। म अभागी मर्न सकिनँ। मेरो कारणले गर्दा मेरो छोरालाई आज यो गति भोग्नु पर्यो। बिन्ती छ काजी साहब, मेरो छोरालाई केही नगरी बक्स्योस्।
काजी साहब, हजुरको लाती मेरो लागि आशीर्वाद हो। हजुरसँग लिएको ऋणले आमाको उपचार सम्भव भयो। अझ हानि बक्सेस काजी साहब, अझ हानि बक्सेस, मलाई हजुरको आशीर्वाद लाग्छ।
यति ठुलो मान्छे भएर पनि मेरो बुवालाई कुट्छन् त? मेरो हजुरबुवालाई त अहिलेसम्म कसैलाई पनि कुट्नु भएको छैन।
चुप लाग फुच्ची, सानो मान्छे भएर मुखमुखै लाग्दै रहेछ। तेरो बाउ हजुरबाले लिएको ऋण बेलैमा तिरेको भए म तेरो घरसम्म आउनु पर्थ्यो।
हजुरबुवा, काजी साहब पैसा माग्न आउनु भएको रे। त्यो हिजो मैले चक्लेट खाएर बाँकी रहेको पैसा 5 रुपियाँ छ, त्यो दिएर पठाउनु त लाउनु। बरु म अर्कोचोटि चक्लेट खान नि।
काजी साहबको ऋण यो 5 रुपियाँले कहाँ चुक्ता हुन्छ र छोरी? काजी साहबको ऋण त हाम्रो घरबारी पुरै दिए पनि चुक्ता हुँदैन। चुप लाग छोरी, तिमी सानो मान्छे छौ, केही थाहा छैन तिमीलाई।
निचरे गुवाउँछ, काटे रगत आउँछ काजी साहेब। अहिलेको अवस्थै नाजुक छ, हजुरले केही समय कुर्दिनु पर्यो।
बिन्ती छ काजी साहब, केही दिन कुर्दिनु पर्यो। म यी लालाबाला लिएर कहाँ जाउँ? हामी हजुरकै शरणमा छौँ।
काजी साहब, हजुर त भगवानको अर्को रूप हो। हजुरले नै हामी दुखीको मार्का नबुझेपछि हामी के गरौँ काजी साहब? हाम्रो लागि हजुरले केही टाइम दिनु पर्यो। हामी गरिबलाई हजुरले बुझिदिनु पर्यो काजी साहब।
बिन्ती छ काजी साहब, म यो कलिली नानी, यी बुढा भएका सासु ससुरा अनि यो सोझो लोग्ने लिएर म कहाँ जाउँ? बिन्ती छ काजी साहब, एकचोटिलाई बुझिदिनु पर्यो।
कुन दिन यसको खलकले ऋण दिनु पुगेछु? हातले दियो खुट्टालाई शास्ति भनेको यही रहेछ। ठिक छ, तिमीहरूको मुख हेरेर मैले एकचोटि छोडिदिएँ, तर तिमीहरूले मेरो एउटा काम गर्नुपर्छ।
मर्जी होस् काजी साहब, हामी गर्न तयार छौँ।
सुन सोमे, मेरो बारेमा गाउँमा त्यो भक्तध्वजले के नराम्रा कुरा गर्छ, तुरुन्त मलाई जानकारी होस्।
खबरको लागि त हजुरको घरमा रेडियो छँदैछ नि, फेरि हाम्रो घरमा कोही हुलाकीको जागिरे पनि त छैनन्।
नकराउ छोरी, सानो मान्छे भएर। हुन्छ काजी साहेब, हजुरले जे भन्नुहुन्छ हामी मान्न तयार छौँ काजी साहेब।
काजी साहब, हजुरले भनेको कुरा हामी मान्न तयार छौँ।
हाम्रो काजी साहबको दयाले आज तिमीहरूको धन्न पार्टीमा बास भएन। काजी साहबको कुरा याद गरेर राख। सरी होस् काजी साहब।
बुझ्यौ तिमीहरूले?
साँच्चै आमा, लालगढी कता गएछ? हिजो बेलुका अत्तालिँदै आएकी थिए। मैले पनि केही सोध्न बिर्सेछु, उसले पनि मलाई केही भन्न।
गोठमा गएर फर्केर आउँदाखेरि बाटोमा स्याल भेटिछ, त्यही भएर आत्तिएर आएकी रहेछ नि। गाईलाई घाँस हाल्दै थिए, आउँछ होला नि।
बिचरा बुहारी पनि केटकेटी नै छिन्, स्याल देखेर त तर्सिन्छन्, झन् बाघै आए पनि के गर्लिन्।
भक्त ध्वजको बुढी भएर एउटा जाबो स्याल देखेर रातो मुख लाएर फर्केर आइस होइन हिजो बेलुका। बाघै देखेको भए त के गर्थिस् होली? लाची कहीँ कि।
अँध्यारोमा हिँड्दा बाघ हो कि भनेर डराएँ, पर डिलमा पुग्दा स्याल करायो अनि पो थाहा पाएँ।
जङ्गली जनावरदेखि होसियार हुनुपर्छ। बाघ होस् कि स्याल होस्, मौका परे कसैले पनि छोड्दैनन्।
रात बिरात नहिँड भने मान्दिनौ, बारी बाँझिएर जङ्गल भइसक्यो, स्याल मात्रै होइन बाघै आउन नि केही बेर छैन।
लालगिरी, तेरो मुख हेर्दा त तैँले केही कुरा लुकाएको हुनुपर्छ। साँचो कुरा के हो नडाँडी भन् त।
केही होइन हजुर, स्याल नै आएको भएर पो म भागेकी, अरू के हुनु र, केही पनि होइन।
ल ल ठिकै छ। साँच्ची बुवा, अब म नेपाल नफर्क्यौँ कि भन्ने सोचिरहेको छु। त्यसो गर्दा तपाईँहरूलाई पनि आड भरोसा हुने, मैले पनि समाजको लागि केही राम्रो सोचेको छु, मेरो सपना पनि पुरा हुने।
भइहाल्छ नि छोरा, हाम्रो पनि बुढेसकाल लाग्यो, खेतीबारी बाँझै छ, मिलेर काम गरेर बसौँला नि।
अहिले भने ठिक्क कुरा गर्नुभयो बुढा, अब हामी यतै बसेर मिलेर काम गर्नुपर्छ।
म त हजुर यहाँ बस्दा झनै खुसी हुन्छु। घरमा काम काजको लागि नि सजिलो हुने, बाटोमा हिँड्दा बाघ र स्यालबाट नि सुरक्षा हुने।
म त छोरोको निर्णयबाट एकदम खुसी भएँ।
अब चाहिँ भने मैले सही निर्णय गरेँ जस्तो लाग्न थाल्यो। मैले देखेको सपना अब पुरा हुने भयो। यो सोझा साझा गाउँलेलाई काजीको अन्याय र चङ्गुलबाट मुक्ति गराउनु छ। त्यसको लागि मैले केही न केही उपाय लगाएर गाउँलेहरूलाई शिक्षित बनाउनु पर्छ। त्यसको लागि आजदेखि केही सुरुवात गरौँ कि भन्ने सोचेको छु। त्यसैले म गाउँतिर गएर आउँछु। बुवा आमा चाहिँ यसो काम गर्दै गर्नुहोस् न उतातिर। है बुवा?
हुन्छ नि त, जाऊ न त।
छोरा, यसपालि त काजीले थमथम थुमथुम पारेर पठाइयो, अर्कोचोटि त काजीले यसरी पक्कै पनि नमान्लान्। यसको लागि हामीले केही न केही उपाय त सोध्नुपर्छ छोरा, नत्र काजीले अप्ठ्यारो पार्छन् हामीलाई।
आमा, धन्न काजीले यो पालि हामीलाई माफी दियो आमा, अर्को पालि चाहिँ हामीलाई छोड्नेवाला छैनन्।
ल ल, के के गर्ने हो हजुरहरू नै मिलाउनुहोस्, किनकि यसमा मेरो केही भन्नु छैन। मैले अहिलेसम्म मेरो माइती माउले छरछिमेकमा यस्तो कहिले किचलो देखेकी छुइनँ।
आमा, हजुरले यस्तो कुरा गर्न मिल्दैन, किनभने घरको आपद विपदमा हजुर पनि सहभागी हुनुपर्छ। हजुर यो घरको बुहारी भएर बुहारीको कर्तव्य पनि निभाउनुपर्छ। हजुर आमा, हजुर बुवा र बुवालाई हजुरले सहयोग गर्नुपर्छ।
हो नि छोरी, कति बुझ कि यो बुढीको त छोरीको जति बुद्धि पनि छैन। हेर त छोरीको कुरा, अब मलाई मतलब छैन भन्ने कुरातिर लाग्नु हुँदैन। यो घरलाई त कसरी सुन्दर बनाउने भन्नेतिर लाग्नुपर्छ। खालि नाश बिगार ठिक्क भयो भन्ने जस्तो कुराहरू गर्नु हुँदैन।
हो छोरा, अब हामी सबैजना लाएर काजीको ऋण कसरी तिर्ने भन्नेपट्टि लाग्नुपर्छ। तेरो बुवा पनि ऋण खोज्न भनेर जानुभएको छ, न कतै पाइहाल्नुहुन्छ कि।
खुबै दिन्छन् होला नि हामीलाई ऋण। घरमा खाने एक दाना अन्न छैन, कसले पत्याउँछ हामीलाई ऋण?
त्यस्तो नभन न बुढी, म पनि विकास खोलेको ठाउँमा भक्त ध्वजलाई भनेर काम गर्न जाँदैछु। अनि पैसा भएपछि त काजीको ऋण सजिलै तिर्न सकिहाल्छ नि।
हो आमा, हामीले हरेस खानु हुँदैन। फेरि बुवाले पनि मलाई पढाउने विचार गरिराख्नु भएको छ। अनि म पढिसकेपछि त हजुरहरूलाई पनि काजीको ऋण तिर्न मद्दत गर्छु नि। तर मैले पैसा कमाउनुको लागि पहिला म पढ्नुपर्छ, त्यही भएर मलाई चाँडै स्कुल हालिदिनु ल।
हो नातिनी, तँलाई पढ्न पठाउँला नि त। तेरो पढ्ने इच्छा हो भने ऋणमाथि ऋणै खोजेर भए पनि पढ्न पठाउँला तँलाई। ल, म काजीको घरतिर जान्छु, कजिनलाई फकाइ फुलाइ गर्छु, कजिनको सेवा गर्छु। ल केही मेवा मिल्छ कि, कजिनको मन फर्की पो हाल्छ कि।
हुन्छ नि त हजुरआमा, राम्ररी फकाइ फुलाइ गरेर आउनु।
ल ल आमा, कजिनीलाई राम्रोसँग फकाउनुहोस्।
जेसुकै गर, मलाई केही मतलब छैन।
भाउजू, हजुरले यो काइलीलाई नराखेको भए पनि हुन्थ्यो। एउटी भक्की बुहारीलाई त काम नभएर अलमल्ल पर बसेकी छिन्।
हुन त हुने हो, यो साह्रै दुःख पाएर आएकी हुनाले माया लागेर राखेको हो। ठिकै छ, बिचरालाई सबैको एकै गाँस काटेर दिँदा पुगिहाल्छ नि।
हो नि म हजुर, काइली यहाँ बसेर हामी सबैलाई सजिलो भएको छ। दिदी हजुरले नि कस्तो कुरा गर्नुभएको? बुहारीलाई पनि घरभित्रको काम गरेर भ्याइ नभ्याइ छ नि। बुहारीको नि हात खाली कहाँ छ र दिदी हजुर? हजुरले यस्तो कुरा गर्न सुहाउँदैन।
हो दिदी हजुर, भाउजूले पनि यो घरको काम गरेर बस्नुभएको छ। बिचरा भाउजूको घरभित्रको कामले एकछिन हात खाली छैन। फेरि हाम्रो परिवार पनि त ठुलो छ नि, काली दिदीलाई भाँडा माझ्दै ठिक्क हुन्छ, भाउजूलाई खाना खाजा बनाउनै ठिक्क छ। अनि भाउजूलाई मात्र भनेर हुँदैन, हजुरले पनि यो घरमा सघाउन मिलिहाल्छ नि।
देख्नुभयो दिदी हजुर, हजुरको बुहारी कति असल छिन्। तर बुहारीलाई भन्नुन्जेल त हजुरले पनि बहिनीले भने जस्तो बुहारीलाई सघाउन मिलिहाल्छ नि। आखिर यो घर सबैको त हो नि। काजी खानदान भएर त सबैजना एकजुट भएर पो बस्न सिक्नुपर्छ त।
नमस्ते कजिन साहब।
नमस्ते, बस बस।
कजिन साहब, हजुरसँग एउटा सानो बिन्ती बिसाउन आएको छु। हजुरले नाइ भनी बक्सेन भने सबै कुराको सम्भव छ।
के कुरो हो भन न त, मैले गर्न सक्ने भए गरिहाल्छु नि।
अरू कुरा के हुन्न कजिन साहब, बिहान काजी साहब मेरो घर गइबक्सेको थियो। काजी साहब एकदमै रिसाइबक्स्यो। काजी साहबलाई हजुरले सम्झाइदिनु पर्यो कजिन साहब। म हजुरको ऋण चाँडै चुक्ता गर्नेछु। चुक्ता नगरुन्जेलसम्म त्यो घरमा बस्ने वातावरण मिलाइदिनु पर्यो हजुरले मलाई। यति गरे हजुरको जय जय हुनेछ।
ए हो र, ठिकै छ नि त, उहाँ आएपछि म कुरा राखौँला।
हो म हजुर, उहाँको आर्थिक अवस्था एकदमै नाजुक छ। अब बुवा हजुरले मैले भनेर मानिसिन्न, हजुरले भनेर मनाइस्यौ न त।
हो मुवा हजुर, दाइको कुरा एकदमै ठिक छ। फेरि उहाँहरू यस्तो बेलामा कता जानुहुन्छ, बुढाबुढी बच्चा केटाकेटी लिएर। बिस्तारै हाम्रो ऋण तिर्छु भन्नु भइरहेको छ त, एक दुई महिनाको समय दिउँ न।
हुन्छ नि त मुवा हजुर, हजुरलाई सम्झेर उहाँदेखि आउनु भएको छ हजुरको भरोसामा। बुवा हजुरलाई सम्झाइ बक्सेन त।
खै के हो के हो, मैले त केही बुझ्न सकेको छैन। गाउँभरिको मान्छेलाई सहयोग गर्दा गर्दा दाइ हजुरको जिन्दगी बित्न लागिसक्यो। बेलामा लगेको ऋण बेलैमा तिरे पो सजिलो हुन्छ। ऋण लाने बेलामा हाँस्दै हाँस्दै आउने, ऋण तिर्ने बेलामा रुँदै आउने। खै अलिक नसुहाएको पो हो कि?
त्यस्तो नभनी बक्सोस् न दिदी हजुर, दुःख कसलाई पर्दैन र? आज उहाँलाई परेको छ, भोलि हामीलाई पनि त पर्न सक्छ नि। भगवानको खेल त हो नि, त्यसैले हामीले उहाँलाई सहयोग गर्नुपर्छ।
हो नि दिदी हजुर, पछि के पर्छ के हामीले अगाडि नै देखेका हुँदैनौँ। त्यसैले बुवा हजुर आउने बित्तिकै कुरा गर्नुपर्छ।
हो दाइ, म पनि बुवा हजुरलाई अलिअलि भनौँला बरु।
हस् हजुर, हजुरहरूले हाम्रो लागि त्यति गरिदिनु भयो नि धन्य हुनेछ।
ल ल, तिमीले चिन्ता नलिनु, म काजी साहब आएपछि कुरा राखौँला।
फेरि एक दुई महिना भनेर अर्कोचोटि आउँदा पनि एक दुई महिना नै होला नि फुलमती काकी।
दिदी हजुरले यस विषयमा चासो नराखिबक्सेस, यो सब बुवा हजुरको कुरा हो। हजुर त बुहारीले पकाएर दिन्छन्, आनन्दले बसेर खाने हो के।
हो नि दिदी, हजुरको चासोको विषय होइन नि यो। बिचरा फुलमती काकी पीडा परिरहेको बेलामा झन् पीडा थप्ने काम त गर्नु भएन नि। उहाँलाई त सम्झाएर पठाउनुपर्छ अनि सकेको सहयोग पनि गर्नुपर्छ।
हो फुलमती काकी, त्यसै गरौँला। हजुरलाई सक्ने सहयोग हामीले गर्छौँ, त्यसमा तपाईँ ढुक्क हुनुभयो हुन्छ। बुवा हजुर बाहिर गइबक्सा छ, आएपछि कुरा राखौँला।
हो फुलमती काकी, तपाईँले चिन्ता नलिनुहोस्।
ल ल फुलमती, काजी साहब आएपछि हामी सल्लाह गरौँला।
हस् कजिन साहब, हजुरहरूको जय होस्। म आएको पनि धेरै समय भइसक्यो। हजुरले यति गरिदिएमा धन्य हुनेछु। अहिले म गएँ कजिन साहब।
ल ल जाऊ, रात पनि पर्न लागिसक्यो।
कता गएर आउँदैछौ? बडो हस्याङ फस्याङ गर्दै आउँदैछौ त।
ओहो काई साहब नमस्कार। यतैतिर गाउँ डुलेर आएको। अनि काई साहब हजुर चाहिँ कता पुगेर आइबक्स्यो त?
म पनि त्यही समयको घरसम्म पुगेर आएको। पुग्नु मात्र भयो, के गर्नु, काम बनेन।
के कामको लागि गइबक्सेको थियो त काई साहब?
तिमीलाई थाहा नै छ नि, त्यो समयको बुढी बिरामी हुँदा मसँग अलिकति पैसा लगेको, अहिलेसम्म तिर्ने छाँटकाट छैन।
ए गरिहाल्छन् होला नि, फेरि उनीहरूको परिस्थिति एकदमै नाजुक छ, गाह्रो छ बिचराहरूलाई।
होइन, कस्तो कुरा गर्छु, उसको जहिले पनि त्यस्तै अवस्था भइरहला रे। के म त्यति जेलसम्म कुरेर बस्नु?
मैले त्यसो कहाँ भन्न खोजेको हो र काई साहब, उनीहरूलाई अहिले अलिक गाह्रो छ भनेको पो त। त्यत्तिकै नरिसाइबक्सेस् न काई साहब, उनीहरूलाई अहिले सहयोगको खाँचो छ। सहयोग गर्नु मानवीय धर्म पनि त हो नि।
तिमीले त मलाई खुबै अर्ती पो दियौ त।
मैले हजुरलाई अर्ती दिन खोजेको कहाँ हो र काई साहब, मानव भएर दानव जस्तो व्यवहार नगरौँ भनेको मात्रै हो। दुखी गरिबलाई सेवा पो गर्नुपर्छ त।
तिमी त खुबै जान्ने भएर आएछौ त नेपाल गएर फर्केपछि। ल म पनि घरतिर लागेँ, यो विषयमा पछि बसेर छलफल गरौँला न।
हस् काई साहब, अहिलेलाई म पनि लाग्छु।
यो मुजी बढी बढ्ता हुँदो रहेछ।
चुप लाग त पनि, बढी जान्ने नहो।
यो बाटोको तगारो बेलैमा पन्साई राम्रो हो काजी साहब।
तेरो कुरो नि ठिकै हो, अहिलेलाई चाहिँ जाउँ।
होइन बाबु, कति कामले पाल्नुभयो, अघि नदेखि झोक्रा।
ती काजीले।
काजीले तपाईँको घरको जासुसी गर्यो भने मेरो ऋणको भाका केही दिन थप्ने पो भनेका छन्।
होइन के अचम्म, हामीले तिनको के बिगारेर त्यो काजीले हाम्रो चियो चर्चो गर्नु पर्यो?
त्यो पापीको कसले के बिगार्नु पर्छ र? गाउँका सोझा साझा निमुखा माथि आइलाग्नु नै उसको काम हो।
त्यही त, बोल्यो भने बोलिसक्नु छैन, उनको खिलाफ जाने आँट कसको छ र? त्यही भएर तपाईँका छोरालाई रिस गरेका होलान्।
कुरा के रहेछ म राम्रोसँग बुझाउँला। तिमीलाई चाहिने पैसाको विषयमा म छोरासँग कुरा गरौँला।
हुन्छ दाइ, ती काजीसँग सतर्क रहनुहोला।
मेरो छोरामाथि आइलाग्यो भने त मुख सुख च्यातिदिन्छु म त्यसको।
अँ आमा पनि त्यसको च्यात्नुहुन्छ कि त्यसले च्यात्छ, कम्ताको छ त्यो। अझै त्यसले सँगसँगै हनुमान बोकी बोकी हिँड्छ।
तिमीले ठिक भन्यो बुहारी, त्यो काजी हाम्रो विपक्षमा किन लाग्यो राम्रोसँग सोचेर मात्रै अगाडि पाइला चाल्नुपर्छ।
मलाई लाग्छ भक्तध्वज गाउँमा आएपछि गाउँलेलाई केही कुरा सिकाउँछन् र गाउँले बाठा हुन्छन् भनेर यो गर्दैछ काजीले। अलि विचार पुर्याएर हिँड भन्नुहोस् है छोरालाई। रात पनि परिसक्यो, अहिलेलाई म गएँ। मेरो काम पुरा गरिदिनुहुन्छ भने ठुलो आश गरेर गएँ है दाइ म।
हस् हस्।
आज यहाँ म आउनुको मुख्य कारण भनेको काजीको अत्याचार नै हो। बिहान काजीले सोमे काकालाई धम्की दिएर गएको रहेछ। मलाई र मेरो परिवारलाई पनि धम्कीपूर्ण भाषाहरू बोलिरहेको छ। अब त्यसको अत्याचार र अन्याय कति दिन सहने? अब त्यसलाई परास्त गर्नको लागि हामी सबैजना एकजुट भएर अघि बढ्नुपर्छ। त्यसको लागि तपाईँहरूले मलाई साथ दिनुपर्ने हुन्छ।
त्यो काजीले बिहान घरमा आएर मेरो छोरालाई हात पात गर्न भ्यायो। त्यही पनि मैले कजुनी साहबसँग गएर 2-4 महिना ऋण थमाउतीको लागि भिख मागेर आएँ।
मैले पनि ऋण तिर्छु भन्दा भन्दै भक्तध्वजको जासुसी गर भनेर भने, काहीँ नपाएर म राम्रा मान्छेको कुभलो सोचौँला त। अहिलेसम्म नराम्रो काम गरेको पनि छैन, गर्न पनि नपरोस्।
हो नि, त्यस्तो पो भन्यो हामीलाई। गरिब भए पनि हामी अरूको कुभलो चिताउँदैनौँ। बरु खाना नपाए पनि नपाउला, तर अरूको कुभलो कदापि सोच्दैनौँ। फेरि हामी सम्पत्ति नदेखेका मान्छे कहाँ हौँ र? माइतीमा त काजीलाई किन्न सक्ने सम्पत्ति छ नि, तर के गर्नु, घरको हालत यस्तो छ।
हो नि आमा, त्यो काजीले हामीलाई के सोचेको होला? सम्पत्ति छ भन्दैमा गाउँलेलाई यसरी हेप्न पाइन्छ? यस्तो सम्पत्ति त जोसँग पनि भइहाल्छ नि। उसको जस्तो सम्पत्ति हामी पनि कमाउन सक्छौँ र हामीले पनि कमाउनु पर्छ है काजीको मुखिन्जेल। हाम्रो पनि ठुलो घर बनाउनु पर्छ। अनि हजुरबुवाले पनि मलाई पढाउनु विचार गर्नु भएको छ। म पढेर ठुलो मान्छे भइसकेपछि त त्यो काजीको ऋण म आफै तिरिहाल्छु नि।
हो नातिनी, हामीलाई पनि तिमीलाई पढाएर ठुलो मान्छे बनाउनु ढोको छ, नत्र भने तिमी पनि हामी जस्तै हुनेछौ। बल्ल बुद्धि आयो। मेरो नातिनीले कति राम्रो कुरा गरेकी। तिम्रो बुवाले पनि पढ लेखेको भए आज आएर यो काजीको यति हेपाइत खानुपर्ने थिएन। नेपाल सहरमा विभिन्न थरीका काम पाउँथ्यो होलान्। के गर्नु, पढाउन सकिएन, त्यतिखेर बुद्धि पुगेन। बुद्धि भएर मात्रै पनि नहुने रहेछ। के गर्नु, धन थिएन नातिनी।
आमा, कस्तो कुरा गर्नुभएको? अब यी कुराहरू सम्झनाका मात्रै रहे। यी कुराहरू गरेर केही फाइदा छैन। अरू केही गरेर भए पनि काजीको ऋण चुक्ता पारेर छोड्छु।
ल ठिकै छ, मैले तपाईँहरूको सबै कुरा बुझेँ। अब भन्नुहोस् त, तपाईँहरूले मलाई साथ दिने कि नदिने?
त्यो सामन्तीको विरुद्ध हामी तपाईँलाई साथ दिन्छौँ।
त्यो सामन्तीको विरुद्ध हामी तपाईँलाई साथ दिन्छौँ।
हो छोरा,
र मलाई आशा छ तपाईँहरूले पनि मलाई साथ दिनुहुनेछ र आफ्नो जीवन स्तरलाई कसरी सुधार्ने भन्नेतिर लाग्नुहुनेछ। अहिलेलाई म जान्छु पनि काकी, रात पनि पर्न लागिसक्यो। हस्, म लागेँ।
राम्रोसँग गयो।